कसैले भन्छन् बालेन शाहलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्छ, त कसैले भन्छन् बालेन शाहले जे गर्यो बिल्कुल ठिक गर्यो। कोही सांसदहरूले सांसद भवनमै तारिफ गर्छन् बालेन शाहको, म बालेन शाहलाई सल्युट हान्छु। बालेन शाहको चर्चा चारैतिर भइरहँदा सारा नेपालीको मनमा एउटै प्रश्न छ र एउटै आशा छ कि बालेन शाह प्रधानमन्त्री कहिले हुन्छन्, या त बालेन शाहलाई प्रधानमन्त्री बनाउनै पर्छ। कसरी हुन्छ बालेन शाहलाई प्रधानमन्त्री बनाउनै पर्छ? चारैतिर सबैको मनमा यही एउटा कुरा छ। तर के साँच्चीकै बालेन शाह 2084 को अर्थात् मिसन 84 को चुनावमा यो देशको प्रधानमन्त्री बन्छन् त? के नेपाली जनताले साँच्चीकै बालेन शाहलाई मद्दत गर्छन्, सहयोग गर्छन्, बालेन शाहलाई जिताउँछन् त? के बालेन शाह यो देशको प्रधानमन्त्री बन्नको लागि सक्षम छन् त? आउनुहोस् आजको भिडियोमा सर्टकटमा बुझ्ने कोसिस गर्नेछु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। हुन त अहिले बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुन्। उनी स्वतन्त्र उम्मेद्वार दिएर चुनावमा लडेका थिए र एकदमै बहुमतमा जितेका थिए। र साँच्चीकै इन्ट्रेस्टिङ कुरो त यहाँनिर के छ भन्नुहुन्छ भन्दाखेरि नेपालमा एउटा मेयरको पावर कति छ भनेर उनले देखाइदिएका छन्। बालेन शाहको अगाडि प्रधानमन्त्री थुरथुर काम छन् यो देशको। यी कुराहरूलाई अहिले साइडमा लागौँ। मिसन 84मा बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैनन्, सिधा सर्टकट पोइन्टमा जाउँ। सबभन्दा पहिले अहिले चाहिँ काठमाडौँ महानगरपालिकाबाट उम्मेद्वार दिएर मेयरमा जितेका बालेन शाह, हुन त स्थानीय सरकारमा उठ्नको लागि कुनै पनि पार्टीको आवश्यक पर्दैन, उनी स्वतन्त्रबाट उठे। हुन त राजनीतिक दलबाट पनि उठ्न सकिन्छ, आफ्नो चुनाव चिन्ह हुन्छ, राजनीतिक दल कुन पार्टीबाट गएको छ भनेर। र बालेन शाह पनि राजनीतिक दलबाट नगएर एउटा स्वतन्त्र उम्मेद्वारबाट गएर आफ्नो चुनाव चिन्ह लौरो लिएर उम्मेद्वार दिएका थिए र एकदमै बहुमत लिएर जितेका पनि थिए। तर प्रधानमन्त्रीको हकमा चाहिँ त्यस्तो हुँदैन। अब नेपालमा प्रधानमन्त्रीलाई चाहिँ सिधै जनताले चुनेर पठाउने सिस्टम चाहिँ छैन अहिलेसम्म। नेपालको प्रधानमन्त्रीलाई सांसदले चुन्ने हो र सांसदहरूलाई चाहिँ नेपाली जनताले चुन्ने हो। प्रधानमन्त्री बन्नको लागि कि त चुनावमा बहुमत ल्याउनु पर्यो कि त सांसदबाट विश्वासको मत लिनु पर्यो। र बालेन शाहसँग अहिलेसम्म कुनै पनि पार्टी छैन, राजनीतिक दल छैन। सबभन्दा पहिले सांसदमा उठ्नु पर्यो। सांसदमा उठ्नको लागि एउटा राजनीतिक दल या कुनै पनि पार्टी, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, काङ्ग्रेस, माओवादी भने जस्तै एउटा पार्टीको आवश्यक पर्छ। नेपाली जनताले चिनेको बालेन शाहलाई हो र बालेन शाहले भोलिको दिनमा कुन पार्टी खोल्छन् त्यो पनि थाहा छैन। प्रधानमन्त्री हुनको लागि त पार्टी खोल्नै पर्यो र उनले पार्टी खोलिसके पछाडि देशको विभिन्न ठाउँहरूबाट उम्मेद्वार दिनु पर्यो, सांसदमा उठ्नु पर्यो उनको पार्टीलाई नेतृत्व गर्दै। तर हामीले बालेन शाहलाई चिनेका छौँ, उनको पार्टीमा आउने अरू व्यक्तिलाई त चिनेका छैनौँ। हुन त बालेन शाहको पार्टीमा आउने व्यक्ति जो तो व्यक्ति त होइन, स्पेसलै हुन्छ। उनले मेरो विचारमा चाहिँ बालेन शाहले इन्जिनियरहरूलाई मात्रै ल्याउँछन् जस्तो लाग्छ। अब के हो त्यो त पछि हेर्दै गरौँला होइन। तर सबभन्दा पहिले बालेन शाहले एउटा पार्टी खोल्न आवश्यक छ। त्यसपछि देशका विभिन्न ठाउँहरूबाट चुनाव चिन्ह बनाएर चुनावमा उठाउन आवश्यक छ अनि ती सबै ठाउँहरूबाट जित्न पनि आवश्यक छ। किनभने सरकारमा जानको लागि बहुमतको आवश्यक पर्छ। अरू सबै पार्टीहरूलाई पछाडि पार्दै आफू अगाडि जानु पर्यो र त्यो भएन भनेपछि दुईवटा पार्टीहरूसँग गठबन्धन गरेर सरकारमा जानु पर्यो। प्रधानमन्त्री बन्नको लागि सजिलो छैन। कि त जनताबाट सिधै चुनिनु पर्यो प्रधानमन्त्री। नेपालको प्रधानमन्त्री सिधै जनताले चुन्ने सिस्टम भयो भने बालेन शाहलाई यो देशको प्रधानमन्त्री हुनबाट कसैले पनि रोक्दैन। तर त्यो सिस्टम अहिलेसम्म छैन। जब बालेन शाहले कुनै एउटा पार्टी खोल्छन् र उनी राजनीतिकमा प्रवेश गर्छन्, त्यो बेला यो देशका पुराना राजनीतिक दलहरूले तहल्का मचाउनेवाला छन्। कसरी हुन्छ बालेन शाहलाई पछार्ने कोसिस गर्नेछन्, बालेन शाहलाई हटाउने कोसिस गर्नेछन्, हराउने कोसिस गर्नेछन्। पुराना राजनीतिक दलहरू अहिले जसरी एक भएका छन्, नेपाली काङ्ग्रेस र एमाले एक भएका छन्, त्यो बेला चुनावको बेलामा पनि उनीहरूले गठबन्धन गरेर आफ्नो ठाउँबाट आफ्नो व्यक्तिहरू उठाएर जो जसले जित्न सक्छ या त दुईवटै पार्टी एक गराएर भए पनि बालेन शाहलाई हराउने कोसिस गर्नेछन्। नेपालमा कुल जनसङ्ख्या जति छ त्यसमा 80% भन्दा बढी त राजनीतिक दलमा संलग्न छ। विभिन्न पार्टीहरूमा, विभिन्न संस्थाहरूमा विद्यार्थीहरूदेखि लिएर युवा युवतीहरूदेखि लिएर कामदारहरू लिएर ठेकेदारहरू लिएर जति पनि छन् यो देशमा धेरै जसो चाहिँ राजनीतिक दलमा आबद्ध छन्। अब राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरूले चाहिँ आफ्नै पार्टीलाई भोट हाल्ने भए बालेन शाहलाई हाल्दैनन्। र बालेन शाहको पार्टीमा प्रवेश गर्ने या बालेन शाहको चुनाव चिन्ह लिएर चुनावमा उम्मेद्वार दिने अरू यो देशका अरू कुनै व्यक्तिहरू बालेन शाह जस्तो छ भन्न पनि सकिँदैन। हुन त चुनाव जितेपछि काम राम्रो गर्लान्। अब बालेन शाह पार्टीको अध्यक्ष भइसके पछाडि सबै उनको नेतृत्वमा हुने कुरा रह्यो, तर पनि उनी जस्तो व्यक्ति चाहिँ फेरि नेपालमा आउला जस्तो लाग्दैन। ल ठिक छ, उनले विभिन्न ठाउँबाट उम्मेद्वार लिएला। अब सुरुमै पार्टी खोलेर चुनावमा लड्ने बेलामा चाहिँ सारा देश जताकतिबाट चुनाव लड्न नसके पनि विभिन्न ठाउँहरूबाट चुनाव लड्लान् र जित्लान् पनि। तर पनि उनी सरकारमा गए पछाडि अहिले जस्तै रवि लामिछानेलाई बनाएका छन् त्यस्तै बनाउँछन् र नेपाली जनताले बिस्तारै बिस्तारै जुन विश्वास गरेका छन् त्यो तोडिँदै जान्छ। रवि लामिछानेले पनि पार्टी खोल्नुभन्दा पहिले पत्रकारिता गर्ने बेलामा नेपाली जनताले हाई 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 बनाएर नेपालको एउटा हिरो बनाएका थिए र जब उनी सरकारमा गए, सत्तामा गए, त्यस पछाडि खासै काम नगरेको कारणले उनी अहिले बिस्तारै डाउन अवस्थामा छन् र बालेन शाह हिरो अवस्थामा छन्। यदि रवि लामिछानेको जस्तै तरिकाले उनले पार्टी खोलेर गए भने उनी पनि बिस्तारै डाउन हुँदै जाने हुन्। उनले त्यहाँनिर मास्टर माइन्ड लगाउनुपर्छ, प्लानिङहरू गर्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ। सबभन्दा पहिले त नेपालमा के सिस्टम आउन आवश्यक छ भनेपछि नेपालको प्रधानमन्त्री सिधै जनताले चुन्ने, जनताबाट निर्वाचित हुने सिस्टम आयो भने बालेन शाह 100% प्रधानमन्त्री हो, नत्र मिसन 84मा बालेन शाह प्रधानमन्त्री हुने सम्भावना मैले चाहिँ खासै देख्दैन। किन भन्नुहुन्छ भने बालेन शाहलाई हराउनको लागि पुराना राजनीतिक दलहरू एकदमै लागि पर्नेछन् र पुराना राजनीतिक दलहरूलाई जस्तै नेपाली काङ्ग्रेस, माओवादी, एमालेलाई जिताउनको लागि यो देशमा सपोर्ट कसले गर्नेछन् भनेपछि ठुल्ठुला व्यापारीहरू, बिजनेसम्यानहरू, तस्करीहरू, तिनीहरूले करोडौँ रुपियाँ पेल्न सक्छन् त्यो पार्टीको लागि, किनभने ती पार्टीहरूबाटै तिनीहरूलाई फाइदा हुने हो। र बालेन शाह सरकारमा गयो भने यो देशका ठुल्ठुला बिजनेसम्यान, व्यापारम्यान जो जो सरकारलाई कर नतिरेका, ट्याक्स नतिरेका, ब्ल्याक कामहरू गरेका छन् ती सबैहरू त जाक्किने हुन्, 100% थाहै छ। त्यही भएर चाहिँ उनले करोडौँ लगानी गरेर मिसन 84 अहिलेसम्मकै स्पेसल हुनेवाला छ। स्पेसल भन्दा पनि एकदमै खतरनाक, जहाँ पैसाले पुराना राजनीतिक दलहरूले पैसा यति फ्याँक्नेवाला छन् त्यो बेला चुनाव लड्नको लागि एउटा टिकटको लागि कति खर्च गर्न सक्छन् उनीहरूले खर्च गर्नेछन्, यो चाहिँ सत्य हो है। यदि बालेन शाहले पार्टी खोलेर राजनीतिमा आयो भने मेरो विचारमा बालेन शाह र रवि लामिछाने एकजुट भएर अगाडि बढ्न सके भने ती दुईवटा बीच मिलेर हैन एउटै पार्टी बनाएर रासोपामै बालेन शाह आएर अगाडि बढ्यो भने चाहिँ सरकार बन्न सक्छ बालेन शाहको या त रवि लामिछानेको, जसको बने पनि एउटै सरकार बन्न सक्छ। नत्र चाहिँ 2084 मिसन 84मा बालेन शाह प्रधानमन्त्री हुने सम्भावना चाहिँ मैले खासै देख्दैन। बालेन शाह प्रधानमन्त्री बन्नको लागि लायक छन्। उनी प्रधानमन्त्री बने भने देशको विकास तीव्र गतिमा हुने थियो, विदेश गएका युवाहरू स्वदेशमै काम पाउने थिए, हामीहरूले स्वदेशमै काम पाउने थियौँ हैन। तर पनि बालेन शाहलाई प्रधानमन्त्री हुन चाहिँ दिनेवाला छैनन् पुराना राजनीतिक दलहरूले। तपाईँको विचारमा के लाग्छ कमेन्ट गर्नु।